एकजना ट्याक्सी चालकले मिटर चलाएन भने त्यो ट्याक्सी चालक दोषी, दुईजनाले चलाएन दुईजना दोषी, 10जनाले मिटर चलाएन 10जना दोषी, 50जनाले पनि मिटर चलाएन 50जना दोषी। तर सबका सबले मिटर चलाउँदैनन् भने सिस्टमको खराबी हो, चालक दोषी होइनन्।
तपाईँ डेभिस फल जानुहुन्छ, डेभिस फलमा बर्खायाम अथवा वर्षायामका एक महिना अथवा डेढ महिना बाहेकका बाँकी 10 10.5 महिना तपाईँको हामी डेभिस फल के भनेर गेस्टलाई लिएर जान्छौँ, वाटरफल्स भनेर लिएर जान्छौँ। बाँकी 10 10.5 महिना त्यहाँ वाटरफल देख्न पाइन्छ।
ट्याक्सी चालकहरू असभ्य छन्, ट्याक्सी चालकहरूले ठगेर लिन्छन् भनेर विभिन्न खाले हामीलाई यातना बनाएर हाम्रा मागहरूलाई पहिल्यै थिचोमिचो गर्नका लागि सरकारले भाडा नबढाएको, यो कुरा पनि फ्याक्ट हो।
कस्तो लाग्छ तपाईँलाई हिजो 2024मा पर्यटन वर्ष घोषणा नगरेको 2024 र आज पोखरा पर्यटन वर्ष घोषणा गरेको 2025मा केही भिन्नता छ या छैन? हुनुपर्ने थियो र भनौँ न कसैको स्वार्थ पूर्ति गर्नको लागि गरियो होइन, बिना पूर्वाधार गरियो कि आवश्यकताले गरियो जस्तो लाग्छ?
सम्भवतः म नै पहिलोपटक पुरस्कृत भएँ।
एउटा गाडी पुस्न हिँडेको मान्छे होइन, आज एउटा सबैको हाई हाई हुँदै गर्दाखेरि होइन, यति धेरै यो सोसियल मिडियामा यति धेरै एक्टिभ हुनु होइन, यसरी सोसियल सामाजिक कामहरूमा यति धेरै एक्टिभ हुनुमा चाहिँ यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो यस्तो चाहिँ?
हजुर हजुर। कतै यो दिनमा यस्तै खबर मेरो छोराको पनि फोटो छापिन्छ कि दुर्घटना भयो भनेर भन्ने चाहिँ आमा असाध्यै धेरै रुनुहुन्थ्यो।
यो तपाईँको काम र यो कर्मलाई हामी जस्ता युवाहरूले पनि धेरै आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अरे सर thank you. मेरो बुवाले दोस्रो विवाह गरे पश्चात हाम्रो जीवनमा, हाम्रो घरमा एकदमै प्रतिकूल असर गर्यो।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area for
पोखरा सेरोफेरोमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ लामो समयदेखि पर्यटकीय सहर पोखरामा एउटा ट्याक्सी चालकको रूपमा सेवा प्रदान गर्दै आइरहनु भएको छ।
हजुर हजुर
साथै तपाईँ विभिन्न देशहरूबाट आउने पर्यटकहरू जो समस्यामा परिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई पनि तपाईँ लगायतको टिमले चाहिँ धेरै खालका सेवाहरू, धेरै खालका सहयोगहरू गर्दै आइरहनु भएको छ।
हजुर हजुर, thank you.
सँगै तपाईँसँगै काम गर्ने सहकर्मी साथीहरू
हजुर,
जो दुःखमा हुनुहुन्छ, जसलाई सहयोगको आवश्यकता परिरहेको हुन्छ, जसलाई साथको आवश्यकता परिरहेको हुन्छ, सबैजनालाई तपाईँ लगायतको टिमले सहयोग गरिरहनु भएको छ र एउटा समाज सेवा राम्रो तरिकाले तपाईँले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरिरहनु भएको छ।
thank you.
सायदै मलाई लाग्छ यो उमेरमा र यो पेसामा जुन तपाईँले काम गरिरहनु भएको छ, यो तपाईँको काम र यो कर्मलाई हामी जस्ता युवाहरूले पनि धेरै आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अरे सर thank you, धन्यवाद।
तपाईँको परिचय यतिले मात्र पुग्दैन, अलिकति तपाईँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि, साथै तपाईँको व्यावसायिक तथा सामाजिक संलग्नतालाई अलिकति स्पष्ट पार्नुहोस् न।
सबैलाई नमस्कार। बाल्यकाल हामी जीवनमा म चाहिँ अरू साथीहरूलाई कस्तो लाग्छ भने म चाहिँ मेरो बाल्यकाल त्यति धेरै सम्झिन, स्मरण गर्न चाहिँ नचाहने मानिस है। तर हजुरको प्रोग्रामको फर्मेट नै त्यो किसिमले बनेको रहेछ। अनि मेरो बाल्यकाल चाहिँ सबैलाई मानिसहरूलाई हामीलाई के लाग्छ भने आफ्नो बाल्यकालमा दुःख चाहिँ हामीले असाध्यै पायौँ, मैले भोगेको जति दुःख चाहिँ सायदै अरू कसैले पाउँछन् भन्ने चाहिँ हामीले महसुस गरिरहेका हुन्छौँ होइन। मलाई पनि त्यस्तो चाहिँ थियो, किनभने मेरो बुवा अब बाल्यकाल भनिहाल्नुभयो है। अब मेरो बुवाले दोस्रो विवाह गरे पश्चात हाम्रो जीवनमा, हाम्रो घरमा एकदमै प्रतिकूल असर गर्यो। मेरो आमा
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो उमेरमा?
12 वर्ष, 12 वर्ष, हजुर, 12 वर्षमै बुवाले हामीलाई छोडेर जानुभयो।
12 वर्ष। तपाईँले धेरै जान्ने भइसक्नु भएको थियो।
मेरो कान्छी बहिनी आमाको पेटमा थिइन्। त्यो समय पश्चात नै हाम्रो जीवनमा दुःखको आँधीबेरी या आफन्तहरूले गर्ने व्यवहार भन्ने कुराहरू हामीले असाध्यै धेरै भोग्यौँ। त्यसको धेरै समय पश्चात म गाडी पुस्न पनि लागेँ, मेरो बिचमा पढाइ पनि छुट्यो, गाडी पुस्न लागेँ। आफ्नो कर्मलाई जेठो छोरो भइसकेपछि जिम्मेवारी पनि अलि धेरै उठाउनु पर्ने, मैले चाहिँ सानै उमेरमा उठाउनु पर्यो, त्यो भइसक्यो।
त्यति बेला कति पढ्दै हुनुहुन्थ्यो तपाईँले जुन 12 वर्ष 13 वर्षको उमेरमा?
म 7 कक्षामा पढ्दै थिएँ, त्यो समयमा चाहिँ ब्रेक लाग्यो। अनि त्यसपछि गाडी पुस्न थालेँ। अब मैले त अरू धेरै काम गर्न त सक्ने थिइनँ, 12-13 वर्षको बच्चा, अब निर्माण मजदुर गर्ने कुरा पनि भएन, जागिर पाउने कुरा पनि भएन। मैले मेरो शरीरले थेग्ने भनेको त्यही नै थियो। अनि म चाहिँ गाडी पुस्न थालेँ। त्यसको केही समय पश्चात धेरै नै मेहनतपछि एउटा बिन्दुमा गइसकेपछि चाहिँ गाडी चलाउन सिकेँ मैले। गाडी चलाउन सिकिसके पश्चात चाहिँ अनि मेरो आमाले के भन्नुहुन्थ्यो भने, मेरो साह्रै त्यो बेलामा पनि दुर्घटनाको खबरहरू सम्प्रेषण हुन्थे, समाचार बन्थे, हेडलाइनहरू बन्थे। मेरो आमा सानो उमेरको छोराले, हुन त बाउ आमाको लागि त बच्चा अलि सानै हुन्छ नि, त्यही माथि मैले धेरै दुःख पाएको कारणले पनि मेरो छोरो सानै उमेरमा गाडी चलाउनु पर्यो, धेरै दुर्घटनाका समाचारहरू आउँथे, कतै यो दिनमा यस्तै खबर मेरो छोराको पनि फोटो छापिन्छ कि दुर्घटना भयो भनेर भन्ने चाहिँ आमा असाध्यै धेरै रुनुहुन्थ्यो। चाहेर पनि मैले मेरो छोरालाई काममा नजा भन्ने अवस्था थिएन पनि भन्नुहुन्थ्यो। तर एक दिन साँच्चीकै एक दिन पत्रिकामा फोटो छापियो, तर दुर्घटना भएको भनेर होइन कि दुर्घटना नगरिएको कारणले असल चालकको रूपमा पुरस्कृत हुँदैछ पोखराबाट पहिलोपटक भनेर त्यसमा छापियो। त्यो बेलामा चाहिँ खुसीको आँसु के हुँदो रहेछ भनेर चाहिँ आमाको आँखामा प्रष्ट देखिन्थ्यो। अनि
कति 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 वर्षको उमेरको कुरा हो तपाईँको?
त्यो बेलामा म 20-21 वर्ष पुगेको थिएँ होला पहिलोपटक असल चालकको रूपमा पुरस्कृत हुँदाखेरि चाहिँ। अनि त्यो सँगसँगै बिचमा हामीले दुःख के हो, भोग, अझै भनौँ दुःखभन्दा पनि भोग के हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, अभाव के हो र दुःखमा आफन्तहरूले पनि साथ छोड्दाखेरिको महसुस कस्तो हुन्छ भन्ने कुरा चाहिँ मेरो उमेरका तपाईँ हामीको सर्कलहरूले चाहिँ अझै धेरै बुझ्यौँ। त्यो भइसके पछाडि भलै आर्थिक रूपमा सम्पन्न नहोस्, त्यही पनि हामीले बोलिदिएको भरमा, भनेको भरमा, सबै साथीहरू एकजुट भएको भरमा कोही साथीहरूलाई कसैलाई पनि अलिकति अप्ठ्यारो परेको बेलामा त्यसलाई थोरै भए पनि मलमपट्टि हुन्छ कि, त्यो अप्ठ्यारोबाट अलिकति भए पनि बाहिर निकाल्नको लागि हामीले हात दिन सकिन्छ कि भन्ने कुरामा चाहिँ अनि त्यही बेलादेखि नै लागेँ। त्यो बेलादेखि अहिलेसम्म ट्राफिक प्रहरीले अहिलेसम्म कुनै पनि चालकलाई पुरस्कृत गरेको थिएन। सम्भवतः म नै पहिलोपटक पुरस्कृत भएँ। यो आफैले यसरी भन्दै गर्दाखेरि त्यति बेटर पनि हुने हो कि होइन मलाई थाहा छैन है। अनि त्यो भइसके पछाडि एउटा रगतले 3जना व्यक्तिको जीवन बचाउन सकिन्छ भन्ने कुरा पनि बुझेँ। त्यस पछाडि मैले मेरो जीवनमै एउटा लक्ष्य लिएँ, 50 पटक चाहिँ म ब्लड डोनेसन गर्छु भनेर करिब करिब मैले पुऱ्याउन लागिसकेको छु। 47 पटकको ब्लड डोनेसन गरेँ। मेरो शरीरबाट डब्लुबिसीको लागि कतिपल्ट ब्लड निकालिएको छ होइन। यसरी हामीले काम गरेका छौँ र साँच्चीकै हाम्रो नजिकका साथी सर्कलहरूमा पनि कोही अप्ठ्यारोमा परेका हुनुहुन्छ भने भलै आफू एक्लैले सबै गर्न नसके पनि हाम्रो धेरै हातहरू हजुरहरू जस्ता मानिसहरूसँग, अरू साथीहरूसँग हामी सहकार्य गरेर हामी त्यो अप्ठ्यारोबाट चाहिँ निकाल्ने काम गर्छौँ। त्यसलाई तपाईँहरूले पनि समर्थन गरिदिनु भएको छ, धन्यवाद।
तपाईँ त पटक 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 भनौँ न एउटा असल चालकको रूपमा पुरस्कृत पनि हुनुभयो तपाईँ।
हजुर
कति पटकसम्म हुनुभयो तपाईँ?
हजुर।
3 चोटि हुनुभयो, कतिचोटि हुनुभयो तपाईँ?
तपाईँले फेसबुकको पोस्टमा चाहिँ 4 चोटि देख्नुभयो होला, तर 8 पटक भए।
8 पटक चाहिँ।
फेसबुकमा चाहिँ 8वटा पोस्ट छ मेरो आफ्नै, तर आफैले हालेको हाले हालेको हाले गर्दाखेरि त्यति बेटर नहोला भनेर अरू च्यानलहरूमा पनि छन्, तर मैले फेसबुकको बायोमा चाहिँ 8 पटक भनेर इयर पनि मेन्सन गरेको छु।
ए ए त्यही त, यो भनौँ न अभावमा, यो दुःखमा हेर्नु न, अब तपाईँको जस्तो एउटा बाल्यकाल छ, हाम्रो पनि सेम नै छ होइन।
हजुर हजुर हजुर
र हामी अगाडि तपाईँले जोडिहाल्नुभयो, बाल्यकालमा मेरो जतिको दुःख, मैले जति पीडा भोगेँ त्यो सायद कसैको छैन जस्तो लाग्थ्यो, तर लगभग सबैको हुने रहेछ जस्तो कुरा नि तपाईँले अलिकति जोड्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो बाल्यकाल त्यति बेला एउटा अभाव होइन, एक हिसाबले एक चाक खान पनि धौधौ पर्ने होइन, एउटा कसैले बोलिदिएको भरमा, कसैले भनिदिएको भरमा, आफन्त इष्टमित्र अथवा कसैले भनिदिएको भरमा पनि धेरै काम हुने होइन। त्यो बेला त्यो अवस्था, त्यो पारिवारिक पृष्ठभूमिबाट अहिले जुन सबैको हाई हाई हुनुहुन्छ नि तपाईँ एक हिसाबले ट्राभल विथ जितु एउटा प्लेटफर्म, सोसियल मिडियामा तपाईँले भनौँ धेरै प्लेटफर्महरू चलाउनुहुन्छ, फेसबुक, युट्युब होइन, अब इन्स्टा, टिकटकमा तपाईँलाई पछ्याउने अहिले लाखौँ मान्छेहरू होइन देश तथा विदेशमा हुनुहुन्छ र विदेशी पर्यटकहरू पनि धेरै मात्रामा हुनुहुन्छ।
हजुर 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 हजुर
यो समयसम्म आइपुग्दै गर्दाखेरि एउटा गाडी पुस्न हिँडेको मान्छे होइन आज एउटा सबैको हाई हाई हुँदै गर्दाखेरि होइन, यति धेरै यो सोसियल मिडियामा यति धेरै एक्टिभ हुनु होइन, यसरी सोसियल सामाजिक कामहरूमा यति धेरै एक्टिभ हुनुमा चाहिँ यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो यस्तो चाहिँ?
हजुर हजुर हजुर। यस्तो हुँदो रहेछ। यो यसको प्रेरणाको स्रोत चाहिँ म मेरो बहिनीलाई नै मान्छु है। किनभने मैले चाहिँ के गरेँ भने दाइको जिम्मेवारी चाहिँ मैले मेरो तर्फबाट गर्नुपर्ने कुरा गरेँ, तर यो गर्दै गर्दा म चाहिँ के मान्थेँ भने मेरो बहिनीले पनि हाम्रो पालामा त एसएलसी भनिन्थ्यो, अहिले भर्खरै एसईई बनियो। आफ्टर एसएलसी चाहिँ केही न केही गर्नुपर्छ है, महिलाहरू पनि दिदीबहिनीहरू पनि अलिकति केही न केही गर्न सक्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले पहिल्यैबाट मानसिकता बोक्थेँ। एसएलसी पश्चात चाहिँ मेरो बहिनीले रेडियोमा काम गर्न थाली। रेडियोमा काम गरिसके पश्चात चाहिँ अनि उसले के भन्थ्यो भने, दाइ तपाईँको आवाज प्रष्ट छ, तपाईँ शुद्ध बोल्न सक्नुहुन्छ, आवाज पनि ठिकै छ भनेर भन्थे बहिनीले। त्यो भइसके पछाडि तपाईँले पनि रेडियोमा प्रोग्राम गर्नुहोस् भनेर बहिनीले मलाई सुझाव दिए। त्यस पछाडि तत्कालीन समयमा हाम्रो ऋषिराम दाहालजी हुनुहुन्थ्यो स्पिड एफएमको स्टेसन म्यानेजर। त्यस पछाडि मैले पनि जिम्मेवार चालक नामको प्रोग्राम होस्ट गरेँ। किनभने मैले यो ट्याक्सी सञ्चालन गर्दै गर्दाखेरि मैले त्यो बेलामा चाहिँ के पाएँ भने, मलाई पहिला सुरुमा बहिनीले उत्साहित बनाई, दाइ तपाईँले पनि के गर्नुपर्छ भनी। अनि त्यस पछाडि हो कि भनेर मैले पनि अलिकति साथीहरूसँग कन्सर्न गरिसके पछाडि गर्दा राम्रै हुन्छ भन्ने कुरा आइसकेपछि मैले पनि जिम्मेवार चालक नामको प्रोग्राम चलाउने मैले अठोट लिएँ। त्यस पछाडि केही दिन मैले प्र्याक्टिस पनि गरेँ। त्यो गरिसके पश्चात चाहिँ अब जिम्मेवार चालक भनिसके पछाडि त केही न केही त हामीले नि मेरो तर्फबाट केही दिनुपर्छ राज्यलाई योगदान भनेर भनिसकेपछि मैले केही पढ्न थालेँ। त्यस पछाडि ट्राफिक तथ्याङ्कहरू हेर्दै जाँदाखेरि दैनिक नेपालमा त्यो समयमा 76-77तिर 5 देखि 7 जना मानिस चाहिँ सवारी दुर्घटनामा परेर प्रत्येक दिन मर्ने, प्रत्येक दिन। अनि मलाई लाग्यो प्रत्येक दिन 5 देखि 7 भनेको सरदर 5को हिसाबले 150, 7को हिसाबले 210 होइन, सरदर 200 राखौँ, वर्षको 2400, 10 वर्षको 24,000। 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि देशले सङ्कटकाल घोषणा गरेको थियो भने त्योभन्दा भयावह स्थिति त मेरो फिल्डमा रहेछ भन्ने हिसाबले चाहिँ हामीले जिम्मेवार चालक नामको प्रोग्राम होस्ट गरियो।
हो।
होस्ट गरिसके पछाडि त्यो कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई धेरै कुराहरू हामीले थाहा नभएको, हामी साधारणतया बाटोमा हिँड्ने मानिसहरू पनि कसरी हिँड्छौँ भन्ने कुरा पनि थाहा नभएको कुराहरू बुझ्यो। त्यस पछाडि त्यसले मलाई के गर्यो भने अझै मैले यो फिल्डमा केही न केही सुधार गर्नको लागि, जनचेतना फैलाउनको लागि र मेरै साथीहरूलाई पनि जिम्मेवार बनाउनको लागि म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई महसुस भयो र प्रेरणाको स्रोत चाहिँ पहिलो स्रोत चाहिँ बहिनीलाई नै जान्छ। धन्यवाद।
त्यहाँ पछाडि चाहिँ लगातार रूपमा तपाईँले विभिन्न सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ अलिकति धेरै एक्टिभ पनि हुनुभयो र सोसियल कामहरू पनि सङ्गठित रूपमा भनौँ साथीहरूलाई नै जम्मा गरेर आफूले गर्न सक्ने ठाउँमा आफू र बाँकी रहेका साथीहरू पनि जम्मा गरेर तपाईँ चाहिँ लागि पर्नुभयो।
हो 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 हजुर हो हो हो। त्यस पछाडि चाहिँ एउटा कदम अगाडि सर्न गाह्रो भयो। त्यस पछाडि त धेरै साथीहरूले साथ पनि दिनुभयो र साथीहरूकै साथ, तपाईँहरूको हौसला, आमाको आशीर्वाद सबैले गर्दाखेरि धेरै साथीहरूले आज चाहिँ चिन्नुहुन्छ। ट्राभल विथ जितु भनेर एउटा ठाउँ चाहिँ बनेको छ। त्यसका लागि पनि सबैलाई धन्यवाद।
अलिकति हाम्रो यो व्यावसायिक कुरालाई नै अलिकति जोडौँ, जुन हाम्रो दैनिक काम कर्म हाम्रो भइरहेको छ होइन।
हजुर हजुर
तपाईँ लामो समयदेखि अब यातायात क्षेत्रमा नै काम गर्दै आउनुभएको छ होइन, व्यवसाय गर्दै आउनुभएको छ।
हजुर हजुर
अहिलेको जुन यो रेसियोमा विशेष गरेर हाम्रो पोखरा होइन, पोखरामा चाहिँ जुन हामीले जुन सञ्चालन गरिरहेको जुन एउटा सार्वजनिक यातायात जुन एउटा व्यवसाय छ नि, यो व्यवसायको अवस्थालाई तपाईँ कस्तो देख्नुहुन्छ अथवा कस्तो छ, राज्यले कसरी हेरिरहेको छ, हामीले कसरी सञ्चालन गरिरहेका छौँ, विकृति के कस्तो छ, समाधान गर्न के के सकिन्छ, यी तपाईँका जुन यी अनुभवहरू छन् यिनलाई जस्ताको तस्तै अलिकति सेयरिङ गरौँ न।
हजुर। राज्य हाम्रो
प्रश्नहरू मसँग तपाईँसँग अलिकति केही प्रश्नहरू पनि छन् मसँग, यो प्रश्नलाई फेरि जोडौँला होइन।
ठिक छ। राज्य अभिभावक हो हाम्रो, तर राज्यले अभिभावकत्व प्रवाह गर्न सकेको छैन। समस्यालाई समाधान गर्नुभन्दा पनि समस्यालाई अझै यसलाई उल्झ्याएर त्यसबाट राजनीति भइरहेको छ भन्ने चाहिँ हामीले बुझ्छौँ र यसले प्रत्यक्ष रूपमा सरोकार चाहिँ बाटोमा देखिन्छ। बाटोमा यसले चाहिँ धेरै जीवधनको पनि क्षति गरिरहेको छ। धेरै कुराहरू राज्यमा चाहिँ अब यसको उत्तर मैले दिने, म बोल्ने पनि फेरि त्यति धेरै सन्दर्भ पनि नहोला, सान्दर्भिक पनि नहोला।
हो।
त्यो भएको भएर यति भने राज्य अभिभावक हो, तर राज्यले अभिभावकत्व प्रवाह गर्न सकेको छैन। यो मानेमा राज्य चुकेको छ।
तपाईँ लामो समयदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन एउटा हामी पोखरेलीको सपना, एउटा ढुकढुकी होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट आयोजना होइन सम्पन्न भइसके पछाडि ल अब चाहिँ पोखरामा केही हुन्छ, पर्यटक आउँछन् होइन, यहाँ बस्नको लागि होटलै पुग्दैन होइन, होटल धेरै चाहिन्छ होइन, यहाँको भौतिक संरचनाहरूलाई धेरै बनाउनु पर्छ, पुग्दैन भन्ने जुन एउटा हो हल्लाका बिच होइन, सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्यो।
हजुर हजुर हजुर। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बन्यो। हजुर
जति लागत हो त्योभन्दा बढी त भ्रष्टाचारै भयो अरे भन्ने पनि सुनियो होइन, यथार्थ के हो त्यो आउला पछि। र जुन एयरपोर्टको भनौँ न मा बसेर तपाईँहरूले एउटा व्यवसाय त्यसलाई केन्द्रित गरेर तपाईँहरू केन्द्र भनौँ न लक्षित गरेर व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई? हिजो 2 वर्ष अगाडि, 2.5 वर्ष, 3 वर्ष अगाडि त्यो ठाउँमा जाँदाखेरिको त्यही अवस्था र आज 2 वर्ष 2.5 वर्ष पछाडिको पनि जाँदाखेरि जुन अवस्था छ नि होइन, फ्लाइटहरूको अवस्था त्यही छ, अन्तर्राष्ट्रिय फ्लाइट हुने सम्भावना तत्काल छँदै छैन, एक दुईचोटि भयो होइन, त्यो पनि अब रेगुलर हुन्छ भन्दा भन्दै त्यो पनि भएन।
हजुर,
कस्तो लाग्छ त्यहाँ बसेर यो पोखराको अवस्था, पोखरा आउने पर्यटकहरूलाई देख्दाखेरि, त्यहाँको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
त्यही त मैले अघि नै भने नि, राज्य कुनै पनि तर्फबाट अभिभावक बन्नै सकिरहेको छैन। हामीले 2020मा पर्यटन वर्ष भनेर पनि घोषणा पनि गरियो। अब विविध कारणहरूले गर्दाखेरि, कोरोनाको कारणले या थुप्रै कारणहरूले गर्दाखेरि पनि हामीले त्यसलाई सम्पन्न भएन। तर अहिले पनि अवस्था के छ भने, अहिले पनि अवस्था चाहिँ पर्यटन प्रवर्धनको लागि राज्य अघि बढिरहेको चाहिँ मैले चाहिँ महसुसै गर्न सक्दिनँ। किनभने रियालिटी पनि भन्नुपर्छ होइन। आजको दिनमा विदेशीहरू, नेपालीहरू एकदमै धेरै घुम्न आउनुभएको छ, भारतीय पर्यटक पनि घुम्न आउनुभएको छ, तर त्यतिले मात्रै भएन, त्यतिले मात्रै त पुग्दैन नि त। हाम्रो म चाहिँ के मानेमा पनि हुनलाई फेरि मेरो कुराबाट फेरि साथीहरूले डिनाइ गर्न सक्नुहुन्छ, असहमति हुन सक्नुहुन्छ। नेपाललाई अगाडि बढाउने भनेको विद्युत र पर्यटन प्रवर्धन नै हो, त्यो बाहेक म अरू देख्दिनँ। किनभने व्यवसाय बनेनन्, यो कारखाना बनेनन् म चाहिँ भन्दिनँ। किन भन्दिनँ भने जस्तो तपाईँ मैले लगाएको कपडा हेरौँ या जुत्ता हेरौँ, हामी नेपालमा बनेको सामान कम प्रयोग गर्छौँ। अनि त्यो यो एउटा जुत्ता बनाउनलाई नि कच्चा पदार्थ बाहिरैबाट लिएर आउनुपर्छ, बाहिर विदेशमा लगेर बेच्न त हामी सक्दै सक्दैनौँ। नेपालीले नेपालमा बनेको प्रयोग गर्दैनौँ, हामी कहाँ त यो मानसिकता त ग्रसित छ नि त। त्यो भएको भएर नेपाललाई डेभलप गराउने हो भने पर्यटन प्रवर्धन र बिजुली नै हो, त्यो बाहेक अर्को विकल्प चाहिँ म देख्दिनँ। किनभने भूपरिवेष्टित राष्ट्र थुप्रै छन्, तर त्यसमा हामीले चाहिँ के गर्न सकिरहेका छैनौँ भने विदेशीलाई लिएर आउने हामीले जुन एउटा योजनाहरू हुनुपर्ने हो त्यो एकदमै राम्रो भइरहेको चाहिँ
सरकारी नीति नै हुनुपर्ने हो।
छैन नि। त्यो त कहाँ छ हेर्नुहोस् त। आजको दिनमा सरकार अभिभावक कुन क्षेत्रमा भए? शिक्षक छन् खुसी छन्? छैनन्। टिचर पनि खुसी छैनन्, न पत्रकार खुसी छन्, न यातायात व्यवसायी खुसी छन्। कुन फिल्डका मान्छेहरू आज सरकारसँग खुसी छन्? ल हेर्नुहोस् त, यो भन्दै गर्दै
हिजो अस्ति भर्खर चिकित्सकहरूको आन्दोलन पनि जारी थियो।
हो हेर्नुहोस् होइन, राज्य अभिभावक बन्नै सकेन, राज्य अभिभावक बन्न सकेन। अझै धेरै कुराहरू पर्यटनलाई नेपाल भित्राउन सक्ने हो भने रोजगारको अवसर बढ्छ, रोजगारको अवसर त बढ्छ नि त। तर हामीले त्यो पनि गर्न सकिरहेको अवस्था छैन। एउटा जहाजमा चढ्यौँ भने धेरै फरक मूल्य तिर्नुपर्छ। विदेशको कुनै पनि ठाउँहरूमा हामीले हेऱ्यौँ भने एउटै शुल्कमा जान पाइन्छ, तर विदेशीहरूलाई हामीले यहाँ धेरै पैसा तिर्नुपर्छ होइन। त्यसले एउटा इम्प्रेसन पनि ब्याड गरेको छ मलाई लाग्छ होइन। अब हामी कहाँ भएका हिम श्रृङ्खलाहरू विदेशीहरू त नेपाल हेर्न आउने भनेको त हाम्रो रहनसहन, हाम्रो वेशभूषा, हाम्रो संस्कृति र त्योभन्दा पनि बढी भनेको त ट्रेकिङ गर्नुहोस् या हिम श्रृङ्खलाहरू हेर्नुहोस्, त्यो हेर्न आउँछ नि त होइन।
प्रकृति, यहाँको प्रकृति होइन,
हो, हाम्रो प्राकृतिक यो सौन्दर्य हेर्न आउने हो नि, प्राकृतिक सौन्दर्य हेर्न आउने हो नि। तर सरकारले त्यसलाई त प्रवर्धनै गर्दैन, गर्दै गर्दैन। हुनलाई हाम्रो नजरबाट देखिया छैन, हामीले नदेखिने भइसके पछाडि नगरेको भन्न पाइन्छ। गरेको होला, गरेको भए पनि कम गरे होला, तर जुन किसिम हो त्यो नभइसके पछाडि गरेको भन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
हामीलाई रिजल्ट चाहियो।
अनि आजको दिनमा के अरे विदेशीहरूले पर्मिट लिएर जानु पऱ्यो भने पनि 10, 20, 30, 40, 50, 60 गुणा बढी पैसा लिन्छन्, जुन कि एकचोटि गयो भने अर्को मानिसहरू चाहिँ अर्कोचोटि उनीहरूले कसैलाई पनि सजेस्ट नै गर्दैन। त्यो भएको भएर विदेशी मानिसहरू अहिले एकदमै कम भएको हो भन्ने चाहिँ मलाई महसुस चाहिँ भएको छ। सरकारले यो विषयमा ध्यान दिनु जरुरी छ। नेपाल असाध्यै सुन्दर देश। म पनि एउटा दुईवटा ठाउँहरू भिजा नलाग्ने ठाउँमा गएँ, त्यो ठाउँहरू हेर्दै गर्दाखेरि हाम्रो देश चाहिँ असाध्यै राम्रो छ। हामीले यसलाई पर्यटन प्रवर्धन गर्ने हो भने होटल व्यवसायहरू पनि एउटा एक किसिमको अझै राम्रो चलायमान हुन्छ। हजुरले भने चाहिँ लेक साइडमा अथवा पोखरामा होटलै नपुग्ने हो कि भन्ने अवस्था सिर्जना गर्न सक्छौँ। त्यो किसिमको चाहिँ योजना ल्याओस् सरकारले। 2 दिन घुम्न आउने भनेको मान्छेलाई 4 दिन राख्ने वातावरण बनाउन सकोस्। अनि होटल व्यवसायहरूको, ट्याक्सी चालकहरूको होइन, प्रहरी प्रशासनहरूको जो जो पनि जोडिन्छन् सबैको त्यही किसिमको उहाँहरूलाई आतिथ्यता दिने सम्बन्धमा पनि सबैको त्यही किसिमको भयो भने चाहिँ हामीले पर्यटन प्रवर्धन गरेर नेपाललाई अझै राम्रो आर्थिक रूपमा विकास गरेर लान सकिने अवस्था हो। तर त्यो सरकारले अभिभावकत्व वहन राम्रोसँग नगरुन्जेलसम्म चाहिँ त्यो हुँदैन।
जस्तो यही प्रसङ्गमा अलिकति जोडिहालौँ, तपाईँ भन सोसियल मिडियामा धेरै एक्टिभ हुनुहुन्छ, त्यो कारणले गर्दा पनि र विशेष गरेर र धेरै जसो तपाईँ भनौँ न पर्यटकहरूसँगै बढी जोडिनुहुन्छ होइन, कहीँ पनि जाँदाखेरि होस् होइन, उहाँहरूलाई सेवा सुविधा दिने विषयमा तपाईँ भनौँ न ट्याक्सी चालक भए पनि बढी पर्यटकसँगै जोडिनुहुन्छ।
हजुर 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 हजुर।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको पर्यटक होइन, अब फेरि त्यहीँबाट जाँदै गर्दा अथवा कुनै नाकाबाट आएको पर्यटक कुनै भन्सार नाकाबाट फर्किँदै गर्दाखेरि जुन एक दिन दुई दिन तिन दिन बस्दै गर्दाखेरिको त्यो पिरियडमा तपाईँले आफैसँगै राखेर जुन पोखराको बारेमा होइन धेरै कुरा जानकारी दिँदै होइन पर्यटकलाई जसरी घुमाइरहनु भएको हुन्छ, जाने बेलामा चाहिँ पर्यटकले यो चाहिँ राम्रो छ र यो चाहिँ नराम्रो छ भन्ने कुरालाई अलिकति जोड्नु न, ताकि हाम्रो यो कुराले जो हाम्रो पर्यटनसँग आस्था राख्नुहुन्छ र चासो राख्नुहुन्छ उहाँहरूसँग समक्ष पुगोस् कि यो चाहिँ हामीले गर्नुपर्ने छ है र गर्नुपर्छ भन्ने कुरा पनि अलिकति सन्देश जाओस् न।
हो हो। केही कुराहरू त मैले अघि पनि भने होइन, केही कुराहरू त मैले पनि भने, धेरै फरक पर्नु हुँदैन, विदेशी हुन्, अलिकति केही केही फरक पर्न मिल्ने भए पनि, कानुनले दिने भए पनि एकदम धेरै भास्ट फरक पर्नुहुन्न, धेरै अन्तर हुनु हुँदैन भन्ने एउटा मेरो त्यसले चाहिँ अलिकति खराब चाहिँ हामीले देखिए खराब सन्देश गयो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
सन्देश।
अनि त्यो पछाडि विदेशीहरू त मैले भेटेको गेस्टले चाहिँ अहिलेसम्म यो सुधार्न पर्ने रहेछ है भन्ने चाहिँ मैले भेटै गरेको छैन। मैले त्यस्तो खाले गेस्टले चाहिँ मलाई चाहिँ भन्नुभएको छैन, किनभने म जति पनि 2 दिन घुम्न आएको गेस्टलाई बरु अझै अर्को एक दिन चाहिँ कसरी राख्न सकिन्छ होइन, मैले पनि काम पाउँछु, म सँगसँगै जोडिएका पर्यटनसँग जोडिएका साथीहरूले पनि काम पाउनुहुन्छ भन्ने हिसाबले पनि मैले उहाँहरूलाई आफै गाइड गरिदिएर हुन्छ कि, ठाउँको बारेमा बुझाएर हुन्छ कि, यो ठाउँ चाहिँ अझै जानुपर्ने छ भनेर देखाएर हुन्छ कि, मैले चाहिँ त्यसरी गरिरहेको हुन्छु। तर सुधार्न पर्ने कुराहरू चाहिँ छन्, मिडियामा कति भन्न हुने नहुने भन्ने कुरा नि होला। तर विदेशीको लागि पोखरा र नेपालमा के चाहिँ हो भने शान्तिको प्रतीक सिद्धार्थ गौतम बुद्धको जन्मभूमि, यहाँ चाहिँ चोरी डकैती लुटको चाहिँ त्यस्तो चाहिँ नरहेछ भनेर एउटा पोजिटिभ सन्देश चाहिँ दिनुभएको छ। तर जुन सरकारी तौरबाट हुनुपर्ने केही डेभलपहरू छन् त्यसलाई चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ केही केही कुराहरू छन्।
बाटोको विषयमा चाहिँ कस्तो रिभ्यू पाउनुहुन्छ तपाईँले? सबैभन्दा खराब रिभ्यू बाटोको विषयमा होला होइन?
बाटोको विषयमा बाटो त अब मैले अघि नै भने नि, सवारी दुर्घटना चाहिँ दैनिक 5 देखि 7 जना मानिसहरू 76-77 को ट्राफिक तथ्याङ्कले पनि त्यो देखाएको थियो भने त्यसमा थुप्रै कारणहरू बाटो छ होइन, चालकका लापरवाही कुराहरू पनि छन्, धेरै कुराहरू पनि छन्, मानसिक तनावका कुराहरू पनि थिए। बाटो चाहिँ मैले भने नि होइन, हाम्रो देश डेभलप हुनको लागि पर्यटन प्रवर्धन हुनुपर्दछ, पर्यटन प्रवर्धन हुनुपर्दछ भनिसकेपछि धेरै ठाउँहरूमा बाटोहरू बन्नुपर्छन्। त्यो मैले अलिकति अदृश्य तरिकाले भनेको कुरा भए, अहिले सिधै सिधै भन्दै गर्दाखेरि फेरि भएन, बाटोको अवस्था बनाउनु पर्ने छ, बनी पनि राखेका छन्। अनि यद्यपि फेरि म के पनि मान्दिनँ भने बाटो नभएको ठाउँमा बाटो जानु विकासको पूर्वाधार पनि हो, तर हामी कहाँ चाहिँ अहिले चाहिँ विकासको मोडल भनेको बाटै मात्र बनाउने भनेर सबै ठाउँहरू खनिरहेका छन्, त्यो पनि सही होइन जस्तो फेरि लाग्छ, फेरि मलाई त्यो पनि लाग्छ। किनभने एउटै ठाउँ जानको लागि 4वटा 5वटा बाटो छन्, तर कति ठाउँहरूमा दूर दराजहरूमा अहिले पनि बाटो बनाएका छैनन् र कति गाउँहरूमा बल्ल छन्।
सदरमुकाममा पुग्दैछ बल्ल, ती जिल्लाहरू पनि छन्।
अनि त्यो
तपाईँ होइन पोखराबाट धेरै ठाउँहरूमा जानुहुन्छ, तपाईँले अगाडि पनि जोडिहाल्नुभयो, म एक दुईवटा देशहरूमा पनि घुमिसकेको छु भन्नुभयो होइन।
हजुर
धेरै ठाउँमा गएका भिडियो सामग्रीहरू हामीले सामाजिक सञ्जालहरूमा देख्न पाइन्छ।
हजुर।
अरू ठाउँमा जाँदाखेरिको जुन अरू ठाउँहरूको जुन त्यो आतिथ्यता, त्यहाँको वातावरण, त्यहाँको हस्पिटालिटी र पोखरामा चाहिँ कति अन्तर पाउनुहुन्छ तपाईँले
पोखरामा मात्रै नभएर नेपालमै चाहिँ अरू ठाउँको तुलनामा त एकदम बेटर छ सर। अरू ठाउँको तुलनामा जुन हामीले त
अरू देशको तुलनामा नेपाल कि?
नेपालमा त एकदमै राम्रो छ सर। जुन होटल व्यवसायी ट्याक्सी चालकहरूले गर्ने जुन व्यवहार छ अरू ठाउँको तुलनामा चाहिँ एकदमै राम्रो छ। अनि म भिडियो बनाइरहँदाखेरि, मैले भ्लगिङ खिचिरहँदाखेरि म के पनि गर्छु भने मेरो युट्युब च्यानलबाटै हेर्दाखेरि पनि देखिन्छ, जस्तो म काठमाडौँ गएँ भने मलाई नचिन्ने ट्याक्सी साथीहरूसँग म चढ्छु, म मेरो परिचय पनि दिँदिनँ, म आफ्नो हिसाबले हिँडिरहेको हुन्छु। अब म वीरगन्ज जाँदाखेरि म टाँगा पनि चढेको छु होइन। अरू ठाउँहरूमा जाँदै गर्दाखेरि पनि म त्यहीँका सवारी साधन पनि म थोरै नै सही 10-15 मिनट 20 मिनटै होला म चढेको हुन्छु। अनि होटलमा पनि अभियसली अरू ठाउँमा गेस्टहरू लिएर जाँदै गर्दाखेरि त हामी बसिरहन्छौँ। प्रायः सबै ठाउँहरूमा गेस्टलाई गर्ने सत्कार चाहिँ असाध्यै राम्रो छ। अतिथि देवो भव भने त्यसलाई चाहिँ अनुसरण गरेको पाइन्छ
अरू अरू देशको तुलनामा नेपालमा, अब
नेपालमा। अरू देशमा छैनन् भने होइन है, फेरि तुलनात्मक हिसाबमा मात्रै
तुलनामा अब नेपालमै पनि अरू ठाउँमा भन्दा पोखरामा चाहिँ
अझै बेस्ट छ। पोखरा त अब पर्यटनको राजधानी सहर पनि भयो होइन। यसमा चाहिँ झन् अरू ठाउँहरू अब नेपालभित्रकै कुरा गर्दाखेरि पनि पोखरा चाहिँ यो मामलामा पनि एक नम्बरमै मान्नुपर्छ।
मैले सबैजनासँग सोध्ने प्रश्न भनौँ अथवा जिज्ञासा होइन, अथवा आफ्नो मनको वेदना म तपाईँलाई नै कुरा राख्छु।
प्लिज।
जस्तो भनौँ उही र उस्तै भौतिक संरचना, जुन पोखराको विषयको कुरा गर्दैछु मैले होइन, उही र उस्तै भौतिक संरचना पूर्व पश्चिम राजमार्ग होस् अथवा पोखरा काठमाडौँ जुन नेपालका मुख्य दुई पर्यटकीय स्थल जोडिने बाटोहरू हिजो 4 वर्ष 5 वर्ष पहिला जस्ता थिए र अहिले पनि लगभग लगभग त्यस्तै छन्। केही विकास चाहिँ भएको छ, कहीँ तोडफोड भएको छ, त्यो बन्न पनि 4-5 वर्ष अझै लाग्छ होइन। र पोखराका जति पनि पर्यटकीय स्थलहरू छन् अहिले अलिकति पुम्दीको राम्रो भयो, एउटा नयाँ पर्यटकीय गन्तव्य भयो, सारङकोट भन्ने पनि पहिलाभन्दा धेरै राम्रो भएको छ, जुन अझै पहिला गर्नुपर्ने थियो। ती बाहेकका बाँकी अन्य ठाउँहरू 8-10 वर्ष पहिला जस्ता थिए अहिले पनि त्यस्तै नै छन्।
त्यस्तै छन्, त्यस्तै छन्।
यी यावत यी विषयहरूका बिचमा जसरी पोखरालाई पर्यटन वर्ष 2025 घोषणा गरियो नि, तपाईँ पर्यटनसँगै धेरै आबद्ध हुनुहुन्छ र दैनिक यी कुराहरूमा भनौँ न तपाईँ एकदम टच हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई हिजो 2024मा पर्यटन वर्ष घोषणा नगरेको 2024 र आज पोखरा पर्यटन वर्ष घोषणा गरेको 2025मा केही भिन्नता छ या छैन, हुनुपर्ने थियो र भनौँ न कसैको स्वार्थ पूर्ति गर्नको लागि गरियो होइन, बिना पूर्वाधार गरियो कि आवश्यकताले गरियो जस्तो लाग्छ?
हजुर हजुर हजुर। यसलाई चाहिँ भिडियो हेर्ने साथीहरू जो पोखरावासी पनि हुनुहुन्छ, यसलाई चाहिँ सुझावको रूपमा मात्रै ग्रहण गर्न अनुरोध गर्दछु। जति हुनुपर्ने थियो 2020मा पनि पर्यटन वर्ष घोषणा गरियो, त्यस पश्चात हाम्रो पर्यटनको राजधानी भनेर घोषणा पनि भए र अहिले पनि पर्यटन वर्ष नै सफल बनाउनको लागि गरिएको त्यस्तो खाले त केही भेटिन्छ जस्तो मलाई लाग्दैन, म छ जस्तो मलाई लाग्दैन।
योजना छैन।
अब रहेछ भने पनि देखिने गरी हुनु पर्यो, देखिने गरी हुनु पर्यो। मैले सुरुमै भने सुझावको रूपमा ग्रहण गर्नुहोला, देखिने गरी भएका छैनन् होइन। किनभने तपाईँ हामी सडकमै हिँडिरहँदा अथवा यही फिल्डमा काम गरिरहँदा यही फिल्डमा काम गरेको मानिसले पनि देख्दैनन् भने देखिने गरी भएको छ भनेर भन्न त्यति सान्दर्भिक नहोला। गरेका रहेछन् भने देखिने गरी हुनुपर्छ। 2025को पनि हामी 20 वर्षतिर आइपुगेका छौँ। पर्यटनलाई कसरी भित्र लिएर आउने, मैले अघि नै पनि भने 2 दिन घुम्न आएका पर्यटनलाई 3 दिन 4 दिन कसरी बनाउने, कसरी राख्ने, उनीहरूलाई केही थप सुविधा दिएर हुन्छ कि होइन, या कुनै कारण त हुन्छ नि त, केही न केही कुराहरू त हुन्छ नि त होइन। जस्तो मैले भनिहालेँ अघि, पर्मिट लिनको लागि नै अत्यन्तै धेरै महँगो शुल्क तिर्नुपर्छ, त्यसलाई केही घटाइदिने हो भने एक हप्ता त बढ्छ नि त। भलै मेरो ट्याक्सीमा नचढ्लान्, यहाँ भलै यहीँ पोखरा नबस्लान् होइन, तर अर्को कुनै ट्याक्सी चढ्नुहुन्छ, अर्को कुनै होटल बस्नुहुन्छ, अर्को कुनै ठाउँमा खाजा खानुहुन्छ, त्यसले बजार त चलायमान बनाउँछ नि।
मेरो होटलमा नबस्लान्।
त्योतिर त ध्यान जानुपर्दछ। पर्यटनको राजधानी सहर पोखरा भएको भएर पोखराले पनि इन्टरनल रूपमा केही गर्न सक्छ भने पोखराले या गण्डकी प्रदेशले पनि गर्नुपर्छ।
जसरी 2 दिन बस्ने पर्यटकलाई हामीले 4 दिन राख्नुपर्छ भन्ने हामी सबैको भनाइ छ, सरकारको नीति पनि आउँछ, सरकारका विभिन्न तहमा बसेका मान्छेले पनि त्यो भन्नुहुन्छ।
हो।
तपाईँ हामी एउटा निजी व्यवसायको नाताले टु the point भन्नुपर्दाखेरि होइन, यदि पर्यटकको बसाइ लम्बाउने हो र पोखरालाई पर्यटकको राजधानी घोषणा गर्दै गर्दै यसलाई एउटा सार्थक बनाउने हो भन्दै गर्दाखेरि यो विषयमा चाहिँ सुधार हुनुपर्छ भन्ने टु the point दुई चारवटा कुराहरू जोडौँ न प्लिज तपाईँबाट।
हो।
जस्तै फेवातालको कुरा गरौँ, जस्तो पर्यटक लेक साइड आइसके पछाडि अथवा पोखरा आइसके पछाडि अरू ठाउँमा नजोडिए पनि फेवातालमा नजोडिएको पर्यटक नै हुनुहुन्न होइन।
हजुर। हुनुहुन्न।
जस्तो अहिले फेवातालमा एउटा जलकुम्भी जुन पटक पटक महानगरपालिका लगायत सरकारका विभिन्न निकायहरू जसले जलकुम्भी हटाउने भनेर विभिन्न मेसिनहरू होइन, विभिन्न प्रविधिहरू भित्र्याउने काम पनि गर्नुभयो, जुन एउटा काम राम्रोसँग सतहमा देखिएकै छैन।
हजुर। हजुर।
फेवातालका प्रत्येक किनार किनारमा डस्ट भएका ती फोहोरहरू होइन, ती जस्ताका तस्तै छन्, जुन एउटा विदेशीले देख्दै गर्दाखेरि के सन्देश जान्छ भन्ने कुराहरू रह्यो होइन।
हजुर हजुर। हो। हो।
तपाईँ डेभिस फल जानुहुन्छ, डेभिस फलमा बर्खायाम अथवा वर्षायामका 1 महिना अथवा 1.5 महिना बाहेकका बाँकी 10 10.5 महिना तपाईँको हाम्रो डेभिस फल के भनेर गेस्टलाई लिएर जान्छौँ, वाटर फल्स भनेर लिएर जान्छौँ।
बाँकी 10 10.5 महिना त्यहाँ वाटरफल देख्न पाइन्छ? पाइँदैन। सेती रिभर हामी गइन्छ, सेती रिभर केआइसिङ पुल, जसलाई हामीले पर्यटकलाई के भनेर लिएर गइन्छ, मुक्तिधामबाट आएको पानी जल होइन यस्तो भनेर हामीले लिएर गइन्छ। त्यहाँ जाँदाखेरि तपाईँको दुइटै साइडका घरहरूबाट तपाईँको त्यो मलमूत्र विसर्जन गरिएका ती होइन पानीका धाराहरू तर फालेका हुन्छन्। यी यस्ता धेरै ठाउँहरू छन् जुन गर्नुपर्ने कामहरू छन्। तपाईँको नजरमा लाग्यो एउटा दुईवटा कुरा भन्नु न।
अब पर्यटन प्रवर्धन गर्नको लागि दुई चारवटा मात्र होइन, धेरै कुराहरू गर्नुपर्ने कुराहरू देखिन्छन्। जस्तो हामी कहाँ भएका प्राकृतिक सम्पदाहरू, जति कुराहरू हामीले बुस्ट गर्नुपर्ने कुराहरू, देखाउनु पर्ने कुराहरू होइन, हामीले देखाउन सकिरहेकै छैनौँ। अहिले पहिलाको समय जुन आजभन्दा 15-20 वर्ष पहिलाको समय थियो र प्रविधि सूचना सञ्चारको फड्को यति धेरै भइरहँदा पनि हामीले त्यसलाई पनि युटिलाइज सही रूपमा गर्न सकेका छैनौँ। यो एउटा पाटो भयो। यसलाई हामी कहाँ भएका धार्मिक सम्पदाहरू, प्राकृतिक, ऐतिहासिक, पुरातात्विक हिसाबले पनि धेरै अगाडि बढेका कुराहरू, हामी कहाँ भएका ताल तलैयाहरू होइन, आज पनि पोखराको धेरै मानिसहरूलाई सोधौँ पोखरामा 8वटा ताल छ भनेर भन्ने हो भने नामै धेरै थाहा हुन्न। सरकारमै यही फिल्डमा काम गरेका मान्छेलाई पनि सोध्ने हो भने थाहा हुन्न। हामीले त यस्ता कुराहरूलाई त देखाउनै सकेका छैनौँ। पोखरामा त एक दिन पोखरा भ्यालीमा भएका, पोखरा महानगरभित्र भएका तालहरू मात्रै घुमाउँ भन्ने हो भने एक दिनमा घुमेर भ्याइँदैन।
पाइँदैन, पाइँदैन।
तर हामीले त त्यसलाई पनि प्रमोट गर्न सकेका छैनौँ। धेरै ठाउँहरूमा तपाईँले भने चाहिँ फोहोरहरू पनि थुप्रै छन् होइन। अब 6 किलोमिटरभन्दा बढी भएको फेवाताल अब 4.3मा नै अड्केर बसिराखेको छ होइन। प्रत्येक वर्ष बाढी आएर माटो पुरिराखेको छ, फेवाताल कम भइरहेको छ। यसले पोखरा भन्ने बित्तिकै सबभन्दा पहिला त फेवाताल, तालको बिचमा भएको तालबाराही मन्दिर भनेर हामीले बुझ्छौँ। अब यो नै हाम्रो कम भइरहेको छ। हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि काम भइरहेको। अस्ति एउटा खम्बाहरू त गाडियो, तर त्यो मात्रै पर्याप्त होइन। खम्बा गाड्नु र छोड्नु मात्रै,
अब 10 वर्षसम्मलाई त्यो खम्बाले काम गर्यो।
खम्बा मात्रै गाड्नु पनि फेरि नराम्रो त नभनिहालौँ, तर केही कामहरू पनि भयो भने अझै त्यहाँ भएका माटोहरूलाई पनि अन्य कुनै ठाउँहरूमा लगेर चाहिँ यसलाई स्थानान्तरण गर्ने हो भने पनि फेवाताल अझै अलिकति आकारमा केही बढी हुन्छ है। पर्यटनको लागि पर्यटनहरूलाई जो घुम्न आउँछन् उनीहरूको बस्ने कुराहरूलाई लिएर आवश्यक पर्ने कुराहरूमा चाहिँ जोड दिएर थप्नु पर्दछ। जस्तो धेरै मानिसहरूले रुपे भन्छन् होइन, रुपे भनेर चिनिन्छ, केबल कारहरू बनेका छन् होइन, एउटा त्यो हुनसक्छ। धेरै कुराहरूलाई चाहिँ हामीले बनाएर पर्यटन प्रवर्धन गर्न सकिन्छ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ। पर्यटनलाई कसरी प्रमोट गर्न सकिन्छ, पर्यटनहरूलाई कसरी राख्न सकिन्छ, त्यो कुराहरूमा चाहिँ देखिने कुराहरू गर्नुपर्छ।
अलिकति व्यवसायसँग पनि सम्बन्धित कुराहरू गरौँ है।
हजुर।
जस्तो पछिल्लो समय गण्डकी प्रदेश सरकारले ल्याएको जुन राइड सेयरिङ सम्बन्धी जुन एउटा विधेयक नियम कानुन जुन थियो, यो विषयमा तपाईँले प्रश्न दिने ठाउँमै त तपाईँ उत्तर दिने ठाउँमै त तपाईँ हुनुहुन्न होइन, तर पनि तपाईँ एउटा कुशल व्यवसायी होइन, एउटा कुशल चालक र त्यो एउटा सार्वजनिक यातायात व्यवसायी भएको कारणले गर्दाखेरि अलिकति यो कुरालाई पनि जोडौँ न।
हजुर हजुर, ठिक छ।
जस्तो पछिल्लो समय यो सरकारी के अरे गण्डकी प्रदेश सरकारले ल्याएको जुन यो कानुन छ, यो कुरामा कति कुराहरू जायज छन्, कति कुराहरू चाहिँ ठिक छैनन् भन्ने तपाईँको व्यक्तिगत सुझाव होइन, तपाईँको व्यक्तिगत सरकार समक्ष जुन गुनासो चाहिँ के के कुरामा छ तपाईँहरूको?
गुनासो पनि छ, सुझाव पनि छ। अब यो तपाईँले भने चाहिँ म उत्तर दिने ठाउँमा चाहिँ म होइन। अब त्यो भएको भएर फेरि बोल्नलाई पनि म खुलेर बोल्न चाहिँ सक्छु, फेरि उत्तर दिने ठाउँमा चाहिँ होइन, तर पनि फेरि ममा केही दबाब पनि हुँदैन त्यो भएको भएर। राइड सेयरिङ एप म अहिले पनि भन्छु, मैले अघि नै भने हामी 15-20 वर्ष अगाडिको समयमै चलेको जसरी चल्नु चाहिँ हुँदैन।
गुड।
सूचना र सञ्चार प्रविधिको पनि भरपुर उपयोग हामीले गर्नै पर्दछ। समयअनुसार हामी बदलिनु पनि पर्छ, नबदलिनु भन्ने पनि होइन, बदलिनु पर्छ। तर सरोकारवालासँग छलफल गरेर सरोकारवाला भइरहेका संरचनालाई पनि नबिग्रियोस् र नयाँ पनि अट्याउने ठाउँ होस्। किनभने म के मानेमा चाहिँ म क्लियर छु भने राइड सेयरिङ एप आएको भरमा हामीले काम नपाउने या हामी बाँच्नै नपाउने भन्ने होइन, हामी पनि परिमार्जित हुन सक्छौँ। अझै यसलाई सिधा भाषामा भन्नै पर्दाखेरि पृथ्वीमा 8औं 9औं बिलियन मानिसहरू हुँदै गर्दाखेरि पनि अर्को मानिस बाँच्नको लागि अर्को मानिसको अक्सिजन खोज्नु परेको छैन नि। प्रकृतिले त हामीलाई पुग्ने अक्सिजन दिएको छ भने हामी एउटा सहरमा सर्भाइभ गरेर बस्न नसक्ने भन्ने चाहिँ होइन, तर व्यवस्थापन चाहिँ हुनुपर्दछ। तर व्यवस्थापन गरिने नाममा र नयाँ पनि प्रविधि प्रयोग गर्नुपर्छ भन्ने नाउँमा जुन किसिमको एउटा विकृति फैलिएको छ त्यो चाहिँ हुनु हुँदैन। अब फेरि विकृति मैले भने नि, यो फिल्ड मैले गरेको फिल्ड चाहिँ के हो भने मैले तपाईँलाई प्रश्न गरेँ भने एउटा हातले ताली बज्छ कि बज्दैन भने सबैको आन्सर हुन्छ बज्दैन, हो होइन? एउटा हातले ताली बज्दैन होइन, तर मेरो फिल्डमा बज्छ। तपाईँ सही, तपाईँ बाइक चलाउनु होला, कार चलाउनु होला, कुनै पनि सवारी साधनमा हुनुहुन्छ, तपाईँ सही छ भनेर मात्रै हुँदैन, अर्कोले पनि आएर ठक्कर दिन सक्छ। सिधा भाषामा एउटा हातले मेरो पेसामा चाहिँ ताली बज्छ। हाम्रो चाहिँ कन्सर्नको विषय, हामीले भन्न खोजेको विषय चाहिँ के हो भने व्यवस्थापन हुनुपर्दछ, राइड सेयरिङ हुनुपर्दछ, विरोधी होइनौँ, तर वर्गीकरण हुनुपर्दछ। वर्गीकरण त हुनुपर्छ नि त, केही पनि लागू नै नगरिकन चलाउनु पाउनुपर्छ भन्ने चाहिँ सही होइन। व्यवस्थापन गरेर चलाउनु पर्छ भन्ने विषयमा चाहिँ हाम्रो पनि दुईमा छैन। अब तर यो भन्ने बित्तिकै अब हामीलाई के भनिदिन्छन्, सिन्डिकेटधारी भनिदिन्छन्। हेर्नुहोस् फेरि समस्या त छ नि त, फेरि सिन्डिकेटधारी भनिदिन्छन्। अब तपाईँले पत्रकारिता गर्दै गर्दाखेरि तपाईँले पत्रकारिता तपाईँले गर्नुहुन्छ, सम्पादन गर्ने अर्को हुनुहुन्छ, लाइट मिलाउने अर्को हुनुहुन्छ होइन, अनि प्रधान सम्पादक भन्ने अर्को हुन्छन्, क्यामेराम्यान अर्को हुन्छन्। तपाईँ राज्यको चौथो तह भनेका पत्रकारहरूको पनि त्यत्रो धेरै वर्गीकरण छ, हो, कामभित्रै पनि त्यति धेरै वर्गीकरण छ।
कामभित्रै पनि
अनि हामीले हाम्रो पेसाभित्र वर्गीकरण हुनुपर्छ जुन भइरहेकै छ त्यसैलाई पनि अलिकति वर्गीकरणमै बनाएर जाउँ, अरूलाई पनि हार्म नहोस् भन्दै गर्दाखेरि हामीलाई सिन्डिकेटधारी भनेर भन्छन्। ल हेर्नुहोस् है, सिन्डिकेटधारी भनेर भनिन्छ नि त हामीलाई। अब गाडी पालै पालो छुट्नुलाई सिन्डिकेट भन्ने हो भने विद्युतको पैसा बुझाउने बेलामा पनि लाइन छन्, बिरामी भएर हस्पिटलमा बस्दा पनि लाइन छन् होइन, बत्तीको पैसा बुझाउनेदेखि लिएर हस्पिटलको बिल काट्नेदेखि ब्याङ्कको चेक काट्ने ठाउँदेखि लिएर सबै ठाउँमा लाइन छन्। हाम्रा गाडी लाइनमा राखिनुलाई सिन्डिकेट भन्ने हो भने सबै ठाउँमा सिन्डिकेट होला, त्यो त सरकारले सुरु गरेको होला। र सङ्गठित भएकोलाई सिन्डिकेट भनिने हो भने, सङ्गठित भएकालाई सिन्डिकेट भनिने हो भने पत्रकारको पनि सङ्गठन छन्, पुलिसको पनि सङ्गठन छन्, वकिलका सङ्गठन छन्, विद्यार्थीका सङ्गठन छन्, मजदुरका सङ्गठन छन् होइन। भने 13 खर्बभन्दा बढी, 13 अर्ब 13 खर्बभन्दा बढी लगानी भएको चालक व्यवसायीहरू सङ्गठित हुँदा चाहिँ हामीलाई सिन्डिकेटधारी भनिनु पनि त फेरि गलत होला होइन। जहाँ त्यत्रो लगानी भएको ठाउँमा, जुन व्यक्तिको लगानी भएको ठाउँमा सुरक्षित बन्नको लागि सङ्गठित हुनु, त्यसलाई पनि त फेरि सिन्डिकेट भनिनु पनि त सही होइन, सही होइन नि त होइन। त्यो भएको भएर फेरि यो सङ्गठित हुनुपर्ने फेरि आवश्यकता पनि छ। आजको दिनमा इन्सुरेन्स भनेर ढुक्क हुनुपर्ने अवस्था पनि छैन। फेरि हेर्नुहोस्, सिधा भाषामा भन्ने हो भने इन्सुरेन्स भनेको बाघको मुखमा भएको मासु निकाल्नु बराबर हो। हामीले चाहिँ के बनायो हो भने राइड सेयरिङ एप चल्नु पर्दछ, तर उनीहरूको नि वर्गीकरण हुनुपर्छ, उनीहरू नि संस्थागत हुनुपर्दछ। भोलि त्योबाट केही दुर्घटनाहरू भइहाल्यो भने पनि त्यसलाई चाहिँ उनीहरूको सङ्गठनले, उनीहरूको संस्थाले त्यसलाई चाहिँ मानिसको जीवसँग ज्यानसँग चाहिँ खेलवाड हुनु हुँदैन। मैले एउटा लाइन पनि लेखेको थिएँ, संसारको लागि तिमी एउटा मानिस हौ भने कोही अर्को एउटा व्यक्तिको लागि तिमी नै सारा संसार हौ। कुनै पनि सवारी साधनको लापरवाहीको कारणले त्यो संसार उजाडिनुहुन्न, ध्वस्त हुनुहुन्न भनेर लेखेको थिएँ। त त्यसलाई नै मैले अझै केही केही गरेर थपेँ भने बाइक भनेको एकदमै असुरक्षित सवारी साधन हो। दुर्घटना भयो भने जता पल्ट्यो त्यतै घुँडा ठोकिए घुँडा फुस्किन्छ, टाउको ठोकिए टाउकोमै चोट लाग्छ। हामीले के बनायो, सार्वजनिक चलाउने साथीहरू जसले राइड सेयरिङको काम गर्नुहुन्छ उहाँहरूको चाहिँ बाइकमा अलिकति गार्ड होस्, आर्मरेस्ट जस्तै होस्, हेलमेट अनिवार्य होस्, पहिचान होस्। भोलि तपाईँले बाइक चलाएर हिँड्दै गर्दाखेरि बाटोमा तपाईँलाई कसैले पनि मानसिक तनाव दिन नखोज्छ, ए इन्ड्राइभर या पठाओ या राइड सेयरिङ एप मलाई वहाँ पुऱ्याइदिनुहोस् भन्न नपाओस्। प्लेटको वर्गीकरण भयो भने त तपाईँलाई आउने मानसिक यातनाबाट त तपाईँलाई पनि हार्म हुनसक्छ नि त। तपाईँ आफ्नो फ्यामिलीसँग हुनुहोला या कोहीसँग हुनुहोला होइन, त्यो बेलामा पनि झर्ने बित्तिकै होइन, तपाईँ फ्यामिली लिएर कतै झर्न लाग्नुभयो, पछाडिको मानिस झर्नुभयो, तपाईँ बाइकमा हुनुहुन्छ भन्ने बित्तिकै अर्को मानिसले आएर यहाँ लैदेऊ भनेर कोही कोही मानिसहरू त फेरि नराम्रो पनि बोल्लान्, त्यो बेलामा पनि हार्म हुन्छ। कम्तीमा पनि वर्गीकरण भइदियो भने त यो समस्याहरू कम हुन्छन्। अनि जसले त्यो पेसाकै रूपमा काम गर्नुहुन्छ उहाँहरू जिम्मेवार बन्छन्, जिम्मेवार बन्छन् नि त। जिम्मेवार भइसके पछाडि उहाँहरूको पनि दुर्घटना न्यूनीकरण सम्बन्धीको कामहरू होलान्। फेरि मैले दुर्घटना भनेर अहिले यहाँ भन्नुको अर्थ यो तपाईँ कतिको यो बारेमा पढ्नु भएको छ, गत साल मात्रै 2080-81 सालमा ट्राफिक तथ्याङ्क इन्टरनेटमै पनि सर्च गरेर हेर्न पाइन्छ, 11,800 भन्दा बढी बाइक मात्र दुर्घटना भएका छन् एक वर्षमा। भने यसलाई चाहिँ न्यूनीकरण हुनुपर्दछ भन्ने थियो। अस्ति भर्खर जुन हाम्रो एक महिना अगाडि हाम्रो 4-5 दिन आन्दोलन पनि भयो, तर कसरी बुझाइयो भने यातायात व्यवसायीहरूले, सिन्डिकेटधारीहरूले गरिखान दिने भएनन् भन्ने थियो। हामी चाहिँ व्यवस्थापन गरिनु पर्दछ भन्ने, फेरि व्यवस्थापन गरिनु पर्दछ भन्ने फेरि उहाँहरू पनि हो, फेरि व्यवस्थापन गरिनु पर्दछ भन्ने उहाँहरू पनि हो। अनि घुमाइ फेरि सबै ठाउँबाट कुरा आउँछ, राज्य नै अभिभावक बन्न सकेका छैन। भइरहेको व्यवस्था भइरहेका व्यवसायलाई पनि जोगाउनुपर्छ, नयाँ आउनेको लागि पनि स्थानान्तरण गरिनुपर्दछ भन्ने विषयका कुराहरू चाहिँ राज्यले सही रूपमा निर्णय लिन
अझ विशेष गरेर जस्तो तपाईँहरूको छ नि, जुन रातो नम्बर प्लेट अथवा व्यक्तिगत प्रयोजनको लागि दर्ता भएका सवारी साधनहरू होइन, जुन कालो नम्बर प्लेट अथवा सार्वजनिक यातायात होइन अथवा व्यवसायसँग सम्बन्धित जुन जसरी राज्यले ट्याक्स लिइरहेको छ होइन, जसरी वर्गीकरण गरेको छ होइन, एउटा काम अथवा एउटा प्रयोजनको लागि भनेर चाहिँ खरिद गर्ने होइन र अर्को कामको लागि चाहिँ प्रयोग गर्न पाइएन भन्ने।
हजुर। हो। अब मैले अघि नै भनेकै त्यही हो, सबै ठाउँको वर्गीकरण छ, वर्गीकरण अनुसारै काम हुनुपर्छ भनेकै त्यही हो त मैले।
जस्तो अलिकति ट्याक्सीसँग नि कुरा जोडिहालौँ होइन, जस्तो पछिल्लो समय हाम्रो कास्की जिल्लामा, विशेष गरेर कास्की जिल्लामा, अब यो देशभरि नै लागू गरेको नियम हो होइन जस्तो लाग्छ मलाई, कास्की जिल्लामा जस्तो मिटरमा ट्याक्सी चलेनन् र मिटरमा ट्याक्सी चलाउनु पर्छ भनेर जुन एउटा राज्यले जुन नीति ल्यायो नि, यसमा तपाईँहरू चाहिँ खास किन चल्न नमान्या हो कि खास के हो यो कुरा चाहिँ?
हजुर हजुर जोडौँ। हजुर। अब सुन्नु है।
र एउटा कुरा र अर्को योसँगै जोडिएको अर्को कुरा छ, मैले पछिल्लो समय ट्याक्सीको मैले हेरिरहेको हुन्छु, तपाईँको ट्याक्सीको हुटमा पहेँलो रङ लाउने व्यवस्था गरिएको छ। मलाई जहाँसम्म लाग्छ यो एकचोटि राज्यले ल्याएकै नियम हो, माथि हुटमा चाहिँ पहेँलो रङ लाउनु पर्ने अथवा फरक खालको रङ टाढैबाट हेर्दाखेरि ट्याक्सी भनेर छुट्टिनु पर्ने। अनि फेरि मैले अलि 2-4 दिन पहिला मैले अलिकति हेरेँ, ट्याक्सी जुन उसको प्रकृति उयो, काम पनि उयो, सरकारले छुट्याएको नि त्यसैको लागि भनौँ न एउटै कामको लागि हो भने नम्बर प्लेट पनि तपाईँको एउटा इम्बोस नम्बर प्लेट छ, एउटा ग एक ज भन्ने एउटा नम्बर प्लेट छ, एउटा फेरि गण्डकी प्रदेश समथिङ भन्ने अर्को नम्बर प्लेट छ।
हजुर। हो।
एउटै प्रकृति बोकेका भनौँ, एउटै प्रकृतिका एउटै उद्देश्य बोकेका ती भनौँ ट्याक्सीहरूको पनि यो तिन तिन खालका नम्बर प्लेट चाहिँ खास किन हो यो चाहिँ? दुईवटा कुरा जोडिहाल्नु त।
मिटरमा नहिँड्ने भन्नुभयो है पहिलो, त्यति भनौँ पहिला। के हो भने पोखरामा मात्रै नभएर जहाँ पनि सबै ठाउँकोलाई हेरौँ, एकजना ट्याक्सी चालकले मिटर चलाएन है, एकजना ट्याक्सी चालकले मिटर चलाएन भने त्यो ट्याक्सी चालक दोषी, दुईजनाले चलाएन दुईजना दोषी, 10जनाले मिटर चलाएन 10जना दोषी, 50जनाले पनि मिटर चलाएनन् 50जना दोषी। तर सबका सबले मिटर चलाउँदैनन् भने सिस्टमको खराबी हो, चालक दोषी होइनन्। आजको दिनमा भएको यही हो, सबका सबले मिटर नचलाउनु भनेको सिस्टमको खराबी हो। ट्याक्सी चालकहरूले हामीले कहिल्यै पनि मिटर चलाउँदैन भनेकै छैनौँ, तर आजको दिनमा पोखरा कति वर्ग किलोमिटरमा फैलिएको छ, दैनिक जीवनयापन गर्नको लागि कति कमाइ हुन्छ, कति मानिसहरू ट्याक्सी चढ्छन्, कति मानिसहरू भित्रन्छन्, त्यो कुराको ख्यालै नगरिकन वर्षौँदेखि भाडा समायोजन भएको छैनन्, भाडा समायोजन भएको छैनन्। 6 वर्ष 7 वर्षमा भाडा समायोजन भयो भने 1 रुपियाँ बढाएर ल्याइदिन्छन्। मूल्यको अनुपात कहाँ पुगेको छ है?
मूल्य 4 गुणा बढ्छ, महँगी 4 गुणा बढ्छ।
हो, भाडा जहाँको त्यहीँ छन्, भाडा बढाइँदैन। र भाडा नबढाइने, फेरि म तपाईँलाई आज एउटा कुरा यही तपाईँको मिडिया मार्फत के पनि भने भाडा नबढाइनु किन भाडा बढाउँदैनन् भने ट्याक्सी चालकहरू असभ्य छन्, ट्याक्सी चालकहरूले ठगेर लिन्छन् भनेर विभिन्न खाले हामीलाई यातना बनाएर हाम्रा मागहरूलाई पहिल्यै थिचोमिचो गर्नका लागि सरकारले भाडा नबढाएको, यो कुरा पनि फ्याक्ट हो। किनभने भाडा समायोजन हुने हो भने सबै ट्याक्सी चालकहरू मिटर लगाएर हिँड्छन्, मिटर लगाएर हिँड्ने बित्तिकै बार्गेनिङ मोलमलाइको कुरै आउँदैन। मोलमलाई नभइसके पछाडि हाम्रा आदि भन्दा पनि बढी समस्याहरू त्यही बाटैमा समाधान हुन्छन्। त्यो भइसके पछाडि ट्याक्सी चालकहरूलाई आरोप लगाउन पाइँदैन। आरोप लगाउन नपाइने कारणले गर्दाखेरि भाडा बढाइदिनु हुँदैन भनेर त्यो मानसिकताले ग्रसित भएका कारणले भाडा नबढाइएको यो कुरो पनि त फेरि सत्य हो नि।
अथवा सरकारको गरी खाने भाँडो चाहिँ बन्द हुन्छ भन्ने कुरा।
अब यहाँ त धेरै कुराहरू त अब मिडिया मैले भनिहालेँ अघि नै पनि, बोल्दाखेरि पनि धेरै कुराहरू विचार गरेर बोल्नुपर्छ। फेरि यसले फेरि अर्को अर्थ पनि राख्छन्, अहिले त फेरि
चिप्लिन्छ।
भित्रै हाल्ने फेरि प्रचलन पनि बढाएको छ। तर हामीलाई भाडा नबढाउनु चाहिँ कारण यो पनि हो नि त, हाम्रो मागहरू बाटैमा तुल्याउन सजिलो हुन्छ भनेर है। त्यो भएको भएर धेरै कुराहरू छन्, त्यसले गर्दा
त्यही भएर नि हो यति धेरै सरकारले सार्वजनिक यातायात व्यवसायलाई चाहिँ यति धेरै अलिकति अर्को दृष्टिले हेरेको।
हो। नेपाल सरकारले भन्ने नै हो भने के हो भने राज्यमा चाहिँ कुनै पनि फिल्डमा सक्षम भएका मानिसहरू नपुगेका कारणले यो भएको हो क्या। कुनै न कुनै फिल्डका मानिसहरू त खुसी हुनु पऱ्यो नि त। कुनै पनि फिल्डका मान्छेहरू खुसी नहुनु भने पछाडि राज्य सञ्चालन गर्ने जुन संयन्त्र छ कति चाहिँ हाम्रो लाचारी रहेछ भन्ने चाहिँ यसैबाट पनि पुष्टि हुन्छ होइन। त्यो भएको भएर मिटरमा ट्याक्सी नहिँड्नु भनेको चालकको दोषी होइन, सिस्टमको खराबी हो। सबका सब मानिसहरू दोषी भन्ने यो संसारमै कहीँ पनि हुँदैनन्। 2, 4, 10, 20, 50, 100 खराबी होलान्, सबका सब खराब हुँदैनन्। हेर्नुहोस्, दोस्रो जिज्ञासा भनेको नम्बर प्लेटको वर्गीकरण थियो क्यार होइन।
अब दोस्रो जिज्ञासातिर जाऊँ।
नम्बर प्लेटको वर्गीकरण
पहिला पहेँलो जुन हुटमा पहेँलो
अब छतमा हुटमा पहेँलो हाल्ने भन्ने विषयमा चाहिँ धेरै गाडीहरूमा पहेँलो छन्, तर भर्खरै मात्रै जुन कम्पनीबाट निकालिएका र प्रोसेसमा भएका गाडीहरूमा केही केहीमा नदेखिएको भए त्यो अलग पाटो हो, त्यो आउनुपर्छ।
छन्
जाँचबास गर्ने बेलामा हाल्नै पर्छ क्या, त्यो नहालिकन हुँदैन हुँदैन, त्यो चान्सै छैन, त्यो चान्सै छैन।
नहाले जाँचबास हुँदैन।
त्यो भएको भएर त्यो मानेमा चाहिँ त्यो छतमा किन पहेँलो भएन भन्नुभन्दा पनि के अरे इम्बोस नम्बर र हाम्रो जुन त्यो नम्बर कालो नम्बर प्लेटको छ, कालो नम्बर प्लेटले त मलाई लाग्छ त्यति धेरै असर गरेको छैन। इम्बोस नम्बर प्लेटले चाहिँ हाम्रो त के भन्ने आम पब्लिकको त के भन्ने ट्राफिक प्रहरीकै साथीहरू पनि झुक्किनुहुन्छ, यो गाडी कहाँको गाडी हो के हो भन्ने कुराहरू होइन। त्यसले चाहिँ सवारी दुर्घटना भइहालेर दुर्घटना पश्चात जुन एउटा फरार हुने प्रवृत्ति बोकेका मानिसहरू रहेछन् भने त त्यो गाडीलाई भेट्नै पनि गाह्रो हुने समस्या चाहिँ छन्। त्यसले चाहिँ प्रतिकूल असर गर्छ र त्यो गरिराखेको पनि छ। मिडियामा कति आए कति आएनन् त्यो समीक्षाको विषय होला, असर चाहिँ।
अथवा यो तीन प्रकारको नम्बर प्लेट तपाईँले याद गर्नुभएको छ कि गर्नुभएको छैन होइन?
हजुर,
मैले पछिल्लो समय चाहिँ हप्ता 10 दिन पहिलाबाट मैले एकदम याद गरिरहेको छु।
प्रदेशको
जस्तो गण्डकी प्रदेशको कुनै ट्याक्सी छ भने ग 1 ज समथिङ ट्याक्सी, यो पुरानो नम्बर प्लेट हो होइन।
हो
त्यहाँ पछाडि फेरि बिचमा आयो कि प्रदेश 1, प्रदेश 2, प्रदेश 3 भनेर यो प्रदेश भनौँ न गण्डकी प्रदेश, प्रदेश 4 समथिङ समथिङ नम्बर प्लेट भनेको एउटा नम्बर प्लेट, एउटा एक प्रकारको नम्बर प्लेट छ।
हो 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 हो
अब इम्बोस नम्बर प्लेट त भइहाल्यो। यो तीन प्रकारको नम्बर प्लेट उस्तै प्रकृति र उद्देश्य हुई बोकेका जुन भनौँ विशेष गरेर ट्याक्सीलाई यी तीन तीन प्रकारका नम्बर प्लेट चाहिँ किन लगाइएको छ?
हो हजुर,
अथवा यो मध्ये चाहिँ सबैभन्दा राम्रो नम्बर प्लेट सबैको लागि, राज्यको लागि होस्, आम पब्लिकको लागि होस् र व्यवसायको लागि चाहिँ कुन चाहिँ उपयुक्त हो तपाईँको विचारमा?
एउटा हजुर, कुनै कुनै संरचना चाहिँ पुरानै संरचना पनि बेटर हुँदो रहेछन् भन्ने चाहिँ तपाईँको कुराले चाहिँ अहिले झल्काउँछ। के मानेमा भने पहिला हाम्रो अञ्चल थियो होइन, 14वटा अञ्चलमा जति ठाउँहरूबाट गाडी निस्किन्छन् त्यो त्यो अञ्चलको चाहिँ अगाडि नम्बर राखेर हाम्रो गण्डकी अञ्चल भएको भएर गएको थियो। अहिले त प्रदेश पनि भएको भएर गण्डकी नै देखिन्छ। गण्डकी अञ्चलमा दर्ता भएको भनिसके पछाडि कुनै एउटा ग प्रवृत्तिको अथवा सवारी साधनले केही दुर्घटना गरिहाल्यो भने नि यो चाहिँ यहाँबाट दर्ता भएको भनेर पहिचान गर्न सजिलो थियो।
सजिलो भयो।
अब प्रदेशले दिने भइसके पछाडि त त्यो कहाँको भनेर खोज्न पनि गाह्रो हुने भयो, एउटा चाहिँ त्यो छ। अनि इम्बोस नम्बरको कुरा चाहिँ विदेशी पर्यटनले पनि सजिलै यो ट्याक्सी हो भनेर चिन्छन् भन्ने हिसाबले गरिएको हो भनिन्छ, तर त्यो चाहिँ म मान्दिनँ। किनभने ट्याक्सीको बोर्ड, ट्याक्सीको छतमा पहेँलो हाल्नु या नम्बर प्लेटले भन्दा पनि ट्याक्सीको बोर्डहरू राखिया हुन्छ, त्यसले त पढ्छन्। नेपालीहरूलाई त अब धेरैलाई थाहा भइ नै हाल्छ
कुन कार हो, कुन प्राइभेट कार हो, कुन ट्याक्सी भन्ने कुरा चाहिँ लगभग थाहा नै हुन्छ।
भन्ने चाहिँ थाहा हुन्छ। अनि त्यो थाहा पनि नभएको मानिसलाई फेरि त्यो नम्बर हेरेर झन् त्यसरी झन् चिन्दै चिनिन्न, त्यो पनि त्यस्तो छ।
तपाईँले अगाडि नै कुरा जोडिहाल्नुभयो, बदलिँदो समय होइन, अवस्था परिस्थिति अनुसार प्रविधिसँग जोडिनुपर्छ र प्रविधि मैत्री बन्नुपर्छ भन्ने कुरा।
हजुर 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 हजुर
लगभग तपाईँ यो लेक साइड र अन्तर्राष्ट्रिय एयरपोर्टको बाटो दिनमा 2-3 पटक चाहिँ गर्नुहुन्छ होला।
हजुर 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 हजुर
पछिल्लो समय पोखराका मुख्य चोकहरू पृथ्वी चोक, सभागृह चोक, सिर्जना चोक र 0 किलोमिटरमा जडिएका जुन ट्राफिक बत्तीहरू छन् नि, तपाईँले राम्रोसँग भनौँ न, तपाईँले राम्रोसँग त्यसलाई निहाल्नु भएको छ।
हजुर हजुर।
तपाईँले यो विषयमा राम्रोसँग निहाल्नु भएको पनि छ र धेरै विचार पनि गर्नुभएको छ र धेरै झमेला नि बेहोर्नु भएको छ होइन।
हजुर।
जस्तो पृथ्वी चोकको ट्राफिक बत्ती चाहिँ केही हदसम्म चाहिँ उपयुक्त हो कि जस्तो पनि लाग्छ मलाई। सभागृह चोक, सिरन चोक जिरोको त बल्दैन, सभागृह चोकको त जोडेबाटै बलेको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई होइन।
हजुर।
यो बिना योजना होइन, अब आवश्यकता त हो, प्रविधिसँग जोडिन पर्ने आवश्यकता त हो, तर योजना बिना ल्याइएका जस्तो लाग्छ मलाई चाहिँ। यो विषयमा तपाईँहरूको गुनासो के छ, तपाईँहरूको भनाइ चाहिँ के छ, तपाईँको विचारमा कस्तो लाग्छ, व्यक्तिगत विचारमा चाहिँ?
हजुर। अहिले बढ्दो सहरीकरण, बढ्दो सवारीको चाप अनुसार यो ट्राफिक लाइट व्यवस्थापन गरिनु चाहिँ सही हो, राम्रो हो।
अनिवार्य राम्रो हो,
तर कहिले सफ्टवेयरको इस्युको कारणले, कहिले केही इस्युको कारणले होइन, कतिपय अवस्थामा त 10-15 सेकेन्डमै घरिघरि बन्द भएको पनि देखिन्छन् होइन, त्यस्तो पनि देखिन्छन्। त्यो भएको भएर अझै राम्रोसँग इन्जिनियरिङ गरेर त्यसलाई कम्प्युटिङ सिस्टम गऱ्यो भने अहिलेलाई नै अलिकति झन्झट जस्तो देखिए पनि अलिकति समय पछाडि चाहिँ यो ठिकै हुन्छ, राम्रै हो।
तर त्यही 0 किलोमिटरमा पनि भोलिको दिनमा पनि उपयुक्त नै देखिन्छ, राम्रो देखिन्छ, किनभने अलिकति फरक डिस्टेन्समा त्यो चोक पर्छ।
अलि समय पछाडि चाहिँ, अहिले चाहिँ हो। हजुर।
पृथ्वी चोक पनि उपयुक्त छ,
सभागृहको बिचमा चाहिँ मलाई त्यति हो।
सिरन चोकको पनि राम्रै भइरहेछ, राम्रै काम गरिरहेछ, अथवा उसले दिने जुन दिशा छ, समय छ, सबै कुरा ठिकठाक नै छ।
हजुर।
आकाशे पुल पनि भएको कारणले गर्दा अझ बढी उपयुक्त त्यो ठानिएको छ।
हो, हो।
सभागृह चोकमा जोडिएको लाइट जुन जोडेबाट बल्दै बल्दैन, यो कुरालाई चाहिँ
हजुर। होइन, सभागृहमा चाहिँ झन् त्यो लाइट नहुनुभन्दा लाइट भएपछि झन् धेरै जाम भएको कारणले ट्राफिक प्रहरीले त्यसलाई बन्द गरेर राखेको चाहिँ हो। पछिको दिनमा कालान्तरमा त्यसमा काम लाग्न सक्छ, काम लागेन भने नि निकालेर अर्को कुनै ठाउँमा भए पनि व्यवस्थापन होला होइन।
जस्तो त्यो ट्राफिक रुल्स मान्दै गर्दाखेरि चालकहरूले चाहिँ मान्नुपर्ने, पैदल यात्रुले चाहिँ नमाने पनि हुने हो।
हजुर। होइन, मैले अघि नै पनि सुरुमै पनि भने, मैले जब रेडियोमा प्रोग्राम गरेँ, हामीलाई सामान्य बाटो काट्ने कुराहरूको पनि आधारभूतभन्दा आधारभूत कुराहरू पनि हामीलाई त्यो ज्ञान नै नरहेछ क्या। हामी जस्तो पैदल यात्रा गरिरहेका छौँ, तपाईँले पैदल यात्री नै भन्नुभयो, हिँड्दै गर्दाखेरि जुन गाडी हिँड्ने बाटो छ तपाईँ कसरी हिँड्नुहुन्छ? तपाईँ हल्लन चोकबाट पृथ्वी चोक त्यो बाटो हिँडेर आउनु पऱ्यो भने तपाईँ कुन बाटो हिँडेर आउनुहुन्छ?
फुटट्र्याकबाट,
फुट ट्र्याकबाट कुन साइडबाट हिँडेर आउनुहुन्छ?
जुन साइडबाट गाडी हिँड्छ त्यही साइडबाट।
हो, तर त्यो त्यसरी हिँड्नु भनेको हामीलाई सामान्य, यो त अझै जुन त्यो जामको विषयमा हामीले भन्यौँ त्योभन्दा पनि झन् नर्मल कुरा हो नि, यो त झन् सजिलो कुरा हो। तर हामीले चाहिँ सवारी दुर्घटनालाई चाहिँ यसले पनि कहीँ कतै चाहिँ अप्ठ्यारो पारे। जस्तो हामी गाडी लिएर हिँडिरहेका छौँ भने जुन अवस्थाबाट गाडी हिँडेको छ त्यही अवस्थाबाट त्यही साइडको पेटीबाट हामी हिँड्दै गर्दाखेरि त पछाडिबाट आएका गाडीहरू कुन अवस्थामा चलेर आएका छन् त्यो हामीले देख्दैनौँ। ट्राफिक नियमले चाहिँ के भन्छ भने गाडी हिँड्दाखेरि दायाँ साइड अरूलाई छोडेर हिँड्ने, मानिस हिँड्दै गर्दाखेरि चाहिँ देब्रे साइड अरूलाई छोडेर हिँड्ने, ताकि अगाडिबाट आएको गाडीको अवस्था हामीले देख्न सकियोस्। कुनै पनि कारणले त्यो मानिसले, त्यो सवारी चालकले अथवा त्यो गाडीले चाहिँ त्यो ठाउँबाट चाहिँ अलिकति दायाँ बायाँ केही भयो भने हामी सजग हुन सक्छौँ। त्यसले अवस्था गुमायो भने थुप्रै कारणले भयो भने कम्तीमा पनि आफूलाई सुरक्षित राख्न सकिन्छ भने यस्तो बेसिक कुराहरू पनि हामीले सिकाउन सकिरहेको अवस्था होइन भने झन् चोकमा गाडी जाम भएको बेलामा मानिसहरूले हेरेर झन् सबै कुराहरू चाहिँ विचार गरेर बाटो काट्छन् या उनीहरूलाई नियम लागू हुँदैन भन्ने कुरा त यो आकाशको भलो।
धेरै टाढाको कुरा हो।
हजुर हजुर
जस्तो अब त्यति बेलै पनि जस्तो ट्राफिक लाइट बलिरहँदाखेरि हामीले जुन हाम्रो जुन बाटो हामीले क्रस गरिरहेको हुन्छ, तपाईँहरूले जुन क्रस गर्नुहुन्छ, 1 मिटर बढी क्रस गर्नुभयो अथवा जेब्रा क्रसभन्दा बढी अगाडि जानुभयो भने पनि तपाईँहरूलाई ट्राफिक प्रहरीले समातेर कारवाही गर्ने काम गर्दछ होइन।
हजुर। हजुर हजुर।
त्यसरी ट्राफिक प्रहरीले चाहिँ तपाईँहरूलाई कारवाही गर्न मिल्ने गर्ने, जुन ट्राफिक प्रहरीले तपाईँहरू अथवा हामी चालकहरूको लागि भनेर राखेका जुन ट्राफिक बत्तीहरू चाहिँ आवश्यक पर्दाखेरि अथवा जति बेला मन लाग्यो त्यति बेला बाल्ने, जति बेला मन नलाग्यो त्यति बेला नबाल्ने, अथवा बिग्रियो एक दिनलाई बिग्रियो, 2 घन्टालाई बिग्रियो, 3 घन्टालाई बिग्रियो होइन, हप्तौँ दिनसम्म नबाल्ने, हप्तौँ दिनसम्म नबल्ने होइन। अनि यो गर्दा चाहिँ उनीहरूलाई चाहिँ के हुने त अनि? अथवा नियम भनेको तपाईँ हामी जस्ता सोझा साझा मान्छेलाई अथवा व्यवसायलाई मात्र हो कि यो सरकारले जे गर्ने हुन्छ भन्ने हो तपाईँको विचारमा?
होइन, यो नियम त सानालाई नै हो होइन। सिधा भाषामा म एउटा ट्राफिक प्रशिक्षण कार्यक्रममा अस्ति पनि गएको थिएँ, 10-15 दिन पहिला पनि। त्यहाँ पनि के भन्नुभएको थियो भने कतिपय अवस्थामा जुन सरकारी नम्बरका या अति आवश्यक जुन सवारी साधनहरू हुन्छन् त्यस्तोहरूलाई चाहिँ नियम लागू गरिँदैन।
कसैको ज्यानसँग सम्बन्ध प्रत्यक्ष रूपमा राख्ने सवारी साधनलाई चाहिँ राखिँदैन भन्दै गर्दाखेरि कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ कारबाही नभएको अथवा नहुने भन्ने चाहिँ हुन्छ अरे। अब यो यति नै भयो। कतिपय अवस्थामा जुन त्यो जुन सवारीको वर्गीकरण भन्यौँ हामीले सरकारी या अरू त्यस्तोहरू अवस्थामा चाहिँ कारबाही हुँदैन भन्छन् र उहाँहरूको तर्फबाट सुन्दै गर्दाखेरि कतिपय अवस्थामा हो कि भन्ने पनि महसुस गराइदिनुहुन्छ। त्यो चाहिँ त्यो यति नै हो। अब सिधा भाषामा सानालाई मात्रै हो कारबाही हुने, अरूलाई हुँदैन यहाँ।
ठुलालाई चाहिँ सानालाई ऐन भने जस्तो होइन।
त्यही नै हो, त्यही नै हो, यहाँ त त्यही नै हो।
सम्पूर्ण सार्वजनिक यातायात व्यवसायीहरू जो सङ्घहरू हुनुहुन्छ सबैले तपाईँहरूको आन्दोलनलाई चाहिँ साथ दिनुभयो। सरकारले एक महिनाको लागि स्थगन गरेको एक महिना नै पुरा भइसकेर आज 5, 7, 8 दिन नै बढी भइसक्यो।
हजुर,
के छ सरकारले भोलि कडाइका साथ गण्डकी प्रदेशमा यो प्रकारको कानुन लागू गर्यो भने चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? चाहिँ यो चाहिँ गर्नुपर्छ, यो हुनुपर्छ भन्ने कस्तो लाग्छ?
यस्तो आफ्ना मागहरू राख्न पाइने भन्ने अधिकारका विषयमा हामीलाई नेपालको संविधानले नै त्यो अधिकार दिएको छ होइन। सार्वजनिक सवारी साधनहरू ठप्प हुनु हुँदैन भन्ने पनि हो फेरि मान्यता त फेरि, किनभने प्रत्यक्ष आम अत्यावश्यक सवारी साधन हो नि त हाम्रो गाडीहरू त।
अत्यावश्यक।
तर कतिपय अवस्थामा चाहिँ राज्य यतिसम्म मुख दर्शक भइदिन्छ कि जबसम्म रोडमा पुगिँदैन तबसम्म सुन्दै सुन्दैन होइन, सुन्दै सुन्दैन। त्यो भएको भएर यो मानेमा चाहिँ राज्य संवेदनशील बन्छ, राज्य संवेदनशील बन्नु पर्दछ र राइड सेयरिङ एपका साथीहरूलाई पनि एउटा नयाँ रोजगारीको अवसर खोल्नु पर्दछ। र त्यो भन्ने सँगसँगै जसले वर्षौँदेखि यो फिल्डमा काम गरिरहनु भएको छ, प्रत्यक्ष रूपमा राज्यलाई नै एउटा जुन चलायमान बनाउनु भएको छ, म जस्ता दसौँ लाख मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राज्यले अपहेलित गरेर तिरस्कृत गर्न चाहिँ मिल्दैन। त्यो भएको भएर दुवै पक्षलाई असर नगर्ने गरी गण्डकी प्रदेश सरकारले र नेपाल सरकारले गर्छ भन्नेमा चाहिँ विश्वस्त छौँ। हेरौँ।
आउनुभयो, गफ गरियो होइन, कुराकानी भयो। यो प्रश्नोत्तर कार्यक्रम भन्दा पनि एउटा गफगाफ कार्यक्रम चाहिँ मैले बनाइरहेको थिएँ होइन।
हजुर हजुर हजुर
एउटा तपाईँ कुशल व्यवसायीको नाताले र एउटा सोसल मिडियाको प्लेटफर्महरूमा धेरै ठाउँहरूमा जोडिनु भएको कारणले र तपाईँलाई पछ्याउने लाखौँ नेपाली तथा विदेशीहरू हुनुहुन्छ, सो कारणले पनि होइन।
हजुर हजुर हजुर
अब यो गफ गरियो, तपाईँका केही गुनासाहरू, मेरा साना केही जिज्ञासाहरू सबैलाई समेट्ने प्रयास गरियो।
हजुर।
अन्तिममा मैले यो चाहिँ भन्न खोजिरहेको थिएँ अथवा मेरो यही यो कुराहरू थियो, म अलिकति यो कुराहरू जोड्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छन् भने पनि राखौँ न प्लिज।
ए धन्यवाद। सर्वप्रथम त मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद, आभार प्रकट गर्दछु। भन्न मन लागेको कुरा चाहिँ के हो भने हाम्रो देश थुप्रै सम्भावना बोकेका प्राकृतिक सम्पदाहरू छन्, यहाँ हिम श्रृङ्खलाहरू छन्, यसलाई प्रवर्धन गरौँ र सवारी चालकहरू सवारी चालक भनेर भनेकै भरमा आजको दिनमा मैले कसैलाई मेरो परिचय दिँदै गर्दाखेरि सवारी चालक भनिदिएँ भने साथीहरूले नाक खुम्चाउने जुन किसिमको प्रवृत्ति छ होइन, कामलाई सम्मानै नगर्ने जुन किसिमको हामीकहाँ प्रविधि छ, यसलाई कम गरौँ। सवारी चालकहरू पनि तपाईँका दाजुभाइ हुन्, तपाईँका दाजुभाइहरू नै हुन्, त्यसरी नै हेरिदिनु होला। हामी पनि जिम्मेवार छौँ, हामीबाट पनि केही कमी कमजोरीहरू भएको होला होइन। कमी कमजोरीहरू नै भन्ने हो भने कुन चाहिँ फिल्डमा कमी कमजोरी नभएको फिल्ड होला, हामीलाई पनि तपाईँहरूले सुझाव दिनुहोस्। गल्ती भएको रहेछ भने हामी त्यसलाई क्षमा याचना गर्छौँ। कानुन अनुसार गल्ती भएको रहेछ भने त्यसलाई हामी त्यो कानुन अनुसार कारवाही पनि भोग्छौँ। तर यो भनिरहँदाखेरि आजको दिनमा सवारी चालक भएकै कारणले तिरस्कृत हुनुपर्ने जुन छ, त्यसलाई चाहिँ यो कुराको चाहिँ अन्त्य होस्। तपाईँ हामी सबै लाग्ने हो भने पोखरालाई मात्र होइन, नेपाललाई नै पर्यटन प्रवर्धन गर्न सकिन्छ र नेपाल सरकारले पनि यसलाई ध्यान दियोस्। सवारी चालक यातायात व्यवसायीहरूलाई भोलिका दिनमा पनि कसरी यिनीहरूलाई एउटा उत्साहित बनाएर यिनीहरूसँगबाट काम लिन सकिन्छ। आजको दिनमा यातायात नै हो नेपालको हकमा चाहिँ नेपाललाई चलायमान बनाउने। त्यो भएको भएर यातायात व्यवसायीहरूलाई र नयाँ आउने मानिसहरूलाई पनि सबैलाई कसैलाई पनि हार नबनाइकन सबैलाई विन विन बनाएर लिएर जान सकिन्छ नि त हामीले होइन। कसैलाई पनि लोजर बनाउनु पर्ने आवश्यकता छैन नि त, सबैलाई विन विन बनाएर लान सकिन्छ। त्यो खाले अवधारणा ल्याओस्, होइन? त्यसका लागि गरिनुपर्ने कुराहरू छन् भने, प्रत्यक्ष या अप्रत्यक्ष साथ दिनुपर्ने कुराहरू छन् भने हामी गरौँ। हामीले तपाईँकै यही च्यानलबाट, तपाईँकै यही पोडकास्टबाट म सबै साथीहरूलाई र पर्यटन व्यवसायीहरूलाई, ट्याक्सी चालक साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँ हामीले गर्दा नै नेपालमा अथवा पोखरामा पर्यटन प्रवर्धन हुन्छ। पोखरामा पर्यटन प्रवर्धन हुनु भनेको पोखरा विकास हुनु हो। यसमा हामी तपाईँ सबै साथीहरू भएर लागौँ। पोखरा नेपाललाई नै हामीले, म आफै पनि भिडियो बनाइरहँदाखेरि, गेस्टहरूलाई घुमाइरहँदाखेरि हामी कहाँ भएका प्राकृतिक सम्पदाहरूलाई यहाँ पढेर केही कुराहरू इन्टरनेटबाट निकालेर कति मठ मन्दिरका विषयमा पुजारीहरूसँग लिएर पनि मैले उहाँहरूलाई बुझाइरहेको हुन्छु। यस्ता कुराहरूले उहाँहरूलाई अर्को पटक पनि यो ठाउँ दर्शन गर्नु पर्दो रहेछ, यो ठाउँ आउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ गएको छ। यस्ता खाले कुरामा पनि ध्यान दिउँ। धन्यवाद।